ल, प्रिभियस सेक्सनमा हामीले कम्सियाको हार्डवेयर IT career कसरी सुरु गर्ने हैन, इन्फर्मेसन टेक्नोलोजीमा जुन सर्टिफिकेसनहरू छ, system administration, network administration, even programming फिल्डको अनि साइबर सेक्युरिटीको स्टुडेन्टहरूले, प्रोफेसनलहरूले कसरी अगाडि बढ्ने अथवा बिगिनर्सहरूले कसरी अगाडि बढ्ने भन्ने कुरा हामीले ए प्लसको स्टडीबाट सुरु गर्ने भनेर लगभग 1 घन्टा 5 मिनटको सेसन गरेको थियौँ योभन्दा अगाडिको सेसन। र यसमा अब ए प्लस कम्प्युटर हार्डवेयर गरिसके पछाडि पहिले ए प्लस गर्ने हैन। कति थियो ए प्लसको एक्जाम कोड? नयाँ एक्जाम कोडको कुरा गर्नु पर्यो नि त, हामी त अपडेटेड मान्छे हैन। अनि बिर्सिनु भन्दा पनि नबिर्सेको रहेछ, सबै एकदम सम्झिने। ए प्लस गरिसके पछाडि अब हामीले के गर्नु पर्यो त? ए प्लसको लर्निङ गरिसके पछाडि भन्नुहोस् त, एन प्लस गर्ने। अब एन प्लसमा के छ त हामीले त्यो हेर्नु पर्यो, हो कि होइन? र एन प्लसको बारेमा हामी हेर्छौँ। अनि एन प्लस गरिसके पछाडि त्यस पछाडि तपाईँले साइबर सेक्युरिटीमा जानुहुन्छ भने एस प्लस गर्ने, सेक्युरिटी प्लस। जसले साइबर सेक्युरिटी लाइनमा जानुपर्ने छ, ह्याकिङ सम्बन्धी, पेन टेस्टिङ, बग बाउन्ड्रीतिर, बग बाउन्ड्री हन्टिङतिर उसले एस प्लस गर्नै पर्छ। र साइबर जसरी हार्डवेयरको जसरी रिक्वायरमेन्ट छ नि ए प्लसको, एउटा नेटवर्क इन्जिनियर, एउटा सर्भर सिस्टम एडमिनिस्ट्रेटरलाई होइन, त्यसरी नै एस प्लसको सेक्युरिटीमा काम गर्ने मान्छेलाई, ह्याकरलाई त्यति नै इम्पोर्टेन्ट छ। जति नै वर्ष, 20 वर्ष, 25 वर्ष एक्सपिरियन्स भए पनि एस प्लस पढ्यो भने उसलाई धेरै बेनिफिट हुन्छ। भनेपछि एस प्लसको त्यति ठुलो बाउन्ड्री छ। ह्यान्ड्स अन ल्याब हुँदैन यसमा, कन्सेप्सुअल कुराहरू राम्रो एउटा सेक्युरिटीको एउटा कम्प्लिटली फिलोसफी नै अलग्गै बनाइदिन्छ क्या, उसले सोच्ने तरिकै अलग्गै बनाइदिन्छ। सो कन्सेप्सुअल एउटा अप्रोच हुन्छ कुनै कुरा होइन, थिङ्किङ जुन एस्पेक्टहरू हुन्छ त्यो नै अलग बनाइदिन्छ। अनि हरेक सेक्युरिटीको टर्महरू भल्नरेबिलिटी भन्छ, विकनेस भन्छ, बग भन्छ, प्याच भन्छ, केही थाहा छैन होइन, अन्दाज गरेर बुझ्नुपर्छ नि। त्यहाँ त्यो पढेपछि चाहिँ सबै थाहा हुन्छ। अब तपाईँलाई आइएसओ सर्टिफिकेसन थाहा छ नि, थाहा छ कम्पनी कतिको अथराइज छ होइन, कतिको स्ट्यान्डर्ड छ भनेर कम्पनीको एउटा कम्प्लायन्स भन्छ होइन, त्यो स्ट्यान्डर्ड चेक गर्नको लागि त्यो आइएसओ सर्टिफिकेसन भन्छ, फुडहरूमा पनि हुन्छ, अरू अरू कुरामा हुन्छ। अब पिसिआइडिएसएस भन्ने ब्याङ्कको लागि हुन्छ, त्यसले कसरी काम गर्छ। हेल्थको लागि हिप्पा भन्ने हुन्छ। अब हस्पिटल कतिको ट्रस्टेड छ त, हामीले अपरेसन गर्न जाँदा हाम्रो पार्टहरू लुकाइदिने हो कि काटेर फालिदिने हो कि बेच्ने हो कि, भेरिफाइड त हुनु पऱ्यो नि कम्पनी हो। त्यस्तो ठाउँमा हिप्पा भन्ने सर्टिफिकेसन हुन्छ, उनीहरूको ब्याङ्कको कम्प्लायन्स भन्छ, त्यो चाहिँ अथराइज छ कि छैन, कतिको भ्यालिड छ त होइन, कतिको ट्रस्टेड छ भनेर बाहिरबाट आएर चाहिँ त्यस्तो सर्टिफिकेसनको बडीहरूले उनीहरूलाई चेक गर्छ। हो, त्यसको बेसिक बेसिक कुराहरू एकदमै इम्पोर्टेन्ट कुराहरूको बारेमा चाहिँ एस प्लसमा हुन्छ। अनि सेक्युरिटीको ओभरअल IT सेक्युरिटीको धेरै राम्रो कन्सेप्ट हुन्छ एस प्लस। ह्याकिङ फिल्डमा जाने इभन सर्भर गर्ने मान्छेले पनि एस प्लस चाहिँ जान्नै पर्छ। एस प्लस चाहिँ एकदम सेक्युरिटीको लागि सबैले पढ्नुपर्छ भन्छन् कि बाहिर चाहिँ। आइटीको सबै मान्छेले एस प्लस पढ्यो भने उसले हरेक कुरालाई सेक्युरिटीमा एकदम केयर गरेर, सेक्युरिटीमा फोकस गरेर गर्छ। त्यो चाहिँ एउटा क्वालिफाइड भयो भने इभन हामीले ए प्लस पढ्दाखेरि पनि धेरै कुरा सेक्युरिटीको हेऱ्यौँ नि होइन, त्यस्तो कुराहरू तपाईँको एन प्लसमा पनि सेक्युरिटीको कुराहरू आउँछ, हरेक नेटवर्क टेक्नोलोजीमा पनि हुन्छ सेक्युरिटीको कुरा त धेरै। अनि एस प्लस भनेको त आफैमा अब सेक्युरिटी प्लस भनेको त धेरै राम्रो छ, यसमा त धेरै सेक्युरिटीको कुराहरू, सेक्युरिटी IT सेक्युरिटीको बारेमा ओभरअल नलेज हुन्छ। अब CompTIA network plus certification training भनेर भन्छ। नेटवर्क प्लस सर्टिफिकेसन ट्रेनिङ त आफै पढ्दा पनि हुन्छ। अनि यो चाहिँ नर्मल्ली नेटवर्किङ डोमेनको लागि हो। धेरै ट्रेनिङको उयोहरू छ यहाँ, प्लेटफर्महरू होइन, धेरै तरिका ट्रेनिङको टाइपहरू देखाएको छ। यो चाहिँ एक्जाम दियो भने यो तपाईँको लोगो आउँछ, यो लोगो चाहिँ सिभीमा टक्क राख्ने, मजाले ए प्लस एन प्लस भनेर राख्ने हो। तर सर्टिफाइड नभइकन चाहिँ लोगो राख्न पाइन्न, अथोरिटी हुँदैन। $319 हो एक्जाम भाउचर, हो कि होइन? यति पर्दो रहेछ।
अब यति तिर्यो भने के पाउँदो रहेछ त? भाउचर रिटेक, फेरि पनि एक्जाम दिन पाउँदो रहेछ है। त्यस्तो कुरा पो रहेछ त। एक्जाम बिग्रियो भने फेरि दिन पाइने हो कि क्या हो? रिटेक फेरि दिन पनि पाइने खालको त्यस्तो हुन्छ होइन चान्सेसहरू। अनि short master practice for network plus, network प्लसमा के के आउँछ भनेर एक्जामको गेस क्वेसनहरू चाहिँ दिने रहेछ यिनीहरूले यति तिर्दाखेरि है, यो डिलक्स बन्डलमा होइन। तर पाइँदैन रहेछ यसमा, पाएन, यसमा पाइँदो रहेछ, प्रिमियर बन्डलमा चाहिँ पाइँदो रहेछ। 9999 तिर्यो भने, आम्मामा, $1000 तिर्यो भने मात्रै यस्तो सबै कुरा पाइँदो रहेछ। अनि एक्जामको प्र्याक्टिस क्वेसनहरू पाइन्छ पाइँदैन भन्ने कुराहरू यहाँ। अब प्र्याक्टिस फर नेटवर्क प्लस, यो अब तपाईँले यो डिलक्स बन्डलको एक्जामको भौचर किन्नुभयो भने अनलाइनबाट यो पाइन्न, एक्जामको प्र्याक्टिस यसमा पाइन्छ। अब 319मा चाहिँ हामीले खालि गएर एक्जाम दिने हो। बुकहरू यताउता केही पाइयो त पाइएन, यी बुक पाइयो त पाइएन, पाइएको रहेछ त अघि नि सुरुमा बिर्सेको धेरै लिस्ट हो नि हाम्रो होइन। ठिक छ, त्यो चाहिँ यो एक्जामको नर्मल्ली एउटा अथराइज तरिकाले एक्जामको प्रिपरेसनहरू गर्नु पर्यो, सर्टिफिकेसन गर्नु पर्यो भने चाहिँ यसरी $319 दिएर सर्टिफिकेसन लिन सकिन्छ। र कति वर्षमा एक्सपायरी हुन्छ ए प्लस जस्तै 3 इयर्समा, यो कन्सेप्ट छ। यहाँ पनि छ है ट्रेनिङ पार्टनर। ए अब नेपालमा कतिवटा ट्रेनिङ पार्टनर छ, यहाँ टाइप गर्ने कम्पनीको नाम होइन, यहाँ कन्ट्रीको नाम टाइप गर्ने, अनि स्टेट टाइप गर्ने, अनि सर्च गर्ने भने यो इन्स्टिच्युट यो कलेज भनेर यहाँ लिस्ट देखाउँछ। अनि सिधै जाने त्यो एड्रेस लिएर मलाई एक्जाम दिनु पऱ्यो भन्दा कसैले नदिनुहोस् नाइ भनेर संसारमा भन्दैन। भनेपछि यस्तो छ नि त, उनीहरूलाई पनि कमिसन हुन्छ एक्जाम दिनु त होइन, हामीले यति एक्जाम दिलायौँ भन्छन्। अझै उनीहरूले त प्रिपरेसन गर्ने ठाउँ पनि रहेको हुन्छ, हामी त एक्जाम सेन्टर हो, हामी चाहिँ धेरै खतरा हो भनेर होइन, एक्जाम सेन्टर हो, हाम्रोमा त धेरै राम्रो पढाइ हुन्छ भन्छ नि। एक्जाम भनेको अलग हो, पढाइ भनेको अलग हो, आफूले पनि प्रिपरेसन गर्न सकिन्छ। अब यसको अलिक डिटेल बारेमा अरू कुराहरूको बारेमा पनि हामी हेर्नुपर्छ। अब यो नेटवर्क प्लस, अब कमसिआईकै हो यो पनि नेटवर्क प्लस। यसमा चाहिँ एक्जाम कोड N10006 र N10007 भनेपछि N106 र N107 भनेर बुझ्नु पर्यो, दुईवटा एक्जाम कोड रहेछ भनेपछि दुईवटा बुक रहेछ यसमा है। अब
6 चाहिँ पहिलेको होला सर, अनि अघि 7 आएको हो, तर त्यो दुइटै देखाएको भर्खर चेन्ज हुँदाखेरि।
अहिले हेरौँ यहाँ अब के के अलि अब यहाँ चेन्ज कति कुन कुन टाइममा चेन्ज भयो यहाँ देखाउँछ नि त सबै कुरा। अब हेर्नु त 18/8/31 के हुने रहेछ त यो नदेखो, त्यही भएर पो अन भनेको रहेछ सबैले है, त्यस्तो रहेछ कुराहरू बुझ्नै गाह्रो। ल यहाँ हेर्नुहोस् त कहिले एक्सपायर हुन्छ भनेर देखायो। अब यसमा फर्स्ट अफ अल हामीले के बुझ्नुपर्छ भने यहाँ हेर्नुहोस् देखाउँदैछु सबै यसको अब आफ्नो एक्सपायरी डेटहरू हुन्छ। हेर्नु त यहाँ the new CompTIA Network Plus N10007 exam is available as on March 2018 देखि अभाइलेबल भएको रहेछ होइन यो। अनि more information on both versions of the exam is available in the exam details below भनेर भन्ने चाहिँ तल हामीलाई दिने रहेछ। ठिक छ, केही छैन। अब एन प्लसमा हामीले अब मेनली नेटवर्किङको बारेमा हुन्छ। नेटवर्किङको बारेमा अब इन्ट्री लेभलको कुराहरू लर्न गर्नु पऱ्यो भने डाइरेक्टली सिसिएनएमा जाँदाखेरि अलिकति कम्प्लेक्सिटी हुने र हामीले चाहिँ सिसिएनए भनेको सिस्कोको हो, सिस्कोको स्पेसल भेन्डर, सिस्कोको डिभाइसहरूको बारेमा डेडिकेटेड स्टडी गर्ने हो, कन्फिगरेसन गर्ने, ट्रबल सुट गर्ने, सेक्युरिटीको बारेमा हेर्ने हो। तर यो चाहिँ भेन्डर न्युट्रल हो, यसले चाहिँ अरू अरू भेन्डरको पनि कभर गर्छ कि। कमसिआईको अघि ए प्लस गऱ्यौँ नि, ए प्लस हार्डवेयरमा वर्ल्डको सबै IT हार्डवेयरको भेन्डरहरूको बारेमा, कम्पनीको बारेमा होइन, डिभाइसको बारेमा, अपरेटिङ सिस्टमको, तिनीहरूको कन्फिगरेसनको बारेमा, सबै सिस्टमको बारेमा हामीले डिटेल नलेज दिन्थ्यौँ भने एन प्लसमा नेटवर्क पनि मल्टी भेन्डर नेटवर्क। अब नेटवर्किङमा त सबै भेन्डरको आफ्नो सामान छ, डिभाइसहरू छ, कम्पनीपछि आफ्नो प्रोडक्टहरू छ नि, त्यो प्रोडक्टको बारेमा डिटेल स्टडी हुन्छ।
सर, माइक्रोटेक भनेको कस्तो?
माइक्रोटेक भनेको नि जस्तै सिस्को भने जस्तै कम्पनी हो। अब कुनै कम्पनीलाई ठुलो सानो त भन्नु मिल्दैन होइन, त्यो त हामीसँग अथोरिटी छैन। तर माइक्रोटेक चाहिँ तपाईँको नेपालमा निकै फेमस छ, किनभने यसको डिभाइसको प्राइस निकै नै सस्तो छ, सस्तो भन्दा पनि। र महँगो महँगो डिभाइसमा हुने फिचरहरू पाइन्छ। र आइएसपीतिर चाहिँ युज गर्न सक्दैन, किनभने त्यो हाई एन्डको डिभाइस होइन, डेडिकेटेड हुँदैन, एकदम डेडिकेटेड पावरफुल डिभाइस हुँदैन। अहिले त डेभलप गर्दैछन् धेरै, तर नर्मल कम्पनीमा, स्मल लेभल कम्पनीमा चाहिँ माइक्रोटिकको डिभाइसहरू धेरै नै युज भएको पाइन्छ। र सिसिएनए गरेको मान्छेले माइक्रोटिकको केही स्टडी मेटेरियल भिडियोहरू हेऱ्यो भने पनि राम्ररी सपोर्ट दिन सक्छ। हटस्पटहरू बनाउने, सानो आइएसपी जस्तो 2-4 हजार युजरलाई कभर गर्ने खालको, अनि कम्पनीहरू होइन 500 हजार युजर भएको कम्पनीहरूलाई राम्ररी म्यानेज गर्नलाई माइक्रोटिकले पनि हेल्प चाहिँ गर्छ। एकदम धेरै गाह्रो छैन। यो एन प्लस गरेको मान्छेले पनि अलिकति युट्युबको भिडियोहरू भयो, यो माइक्रोटिकको पनि रिसोर्स छ, अफिसियल साइटमा डकुमेन्टेसनहरू छ, कसरी कन्फिगर गर्ने भनेर कन्फिगरेसन गाइडहरू, म्यानुअलहरू छन् होइन, अफिसियल भिडियोहरू छ, कतिपय कन्फिगरेसन भिडियोहरू पनि भेटिन्छ, कोर्सहरू पनि छ, युडेमीतिर पनि केही कोर्सहरू पाइन्छ होला होइन, हामीले त्यो हेर्न सक्छौँ कम्युनिटीको पेजमा गएर त्यहाँ रिक्वेस्ट गरेर अरूले सेयर गर्छ होइन। त्यसरी हामीले माइक्रोटेकबाट पनि एउटा कम्पनीलाई अरू अरू भेन्डरले अरू डिभाइसहरूले जसरी नेटवर्किङको चाहिँ एउटा कम्प्लिट सेटअप गर्न सकिन्छ, माइक्रोटेकले पनि सस्तो एउटा रेटमा चाहिँ गर्न सकिन्छ। नेपाली सिनारीमा चाहिँ माइक्रोटेक is the best, किनभने थोरै पैसामा चाहियो नि त सबै हो, त्यो फेसिलिटी चाहिँ माइक्रोटेकले पनि गर्न चाहिँ सकिन्छ। अब यसमा बेसिकली के हुन्छ भने अब नेटवर्किङ सम्बन्धी भन्ने एन प्लस भन्ने यो जेमा पनि प्लसको हुन्छ कि सर्भरमा सर्भरको प्लस हुन्छ, लिनेक्समा लिनेक्स प्लस हुन्छ, सेक्युरिटीमा सेक्युरिटी प्लस हुन्छ, अनि IT fundamental plus थियो सुरुको, त्यहाँदेखि हामीले ए प्लस भन्ने पढ्यो, अहिले एन प्लस हेर्दैछौँ गर्दै, अनि सेक्युरिटी प्लस भन्ने हुन्छ होइन, अनि तपाईँको सर्भर प्लस हुन्छ, लिनेक्स प्लस हुन्छ, क्लाउड प्लस हुन्छ। क्लाउड पढ्नुभयो भने पहिले यो पढ्ने के, एमाजोनको नपढ्ने, गुगलको क्लाउड छुँदै नछुने त्यो कोर्सहरू, पहिले यो पढ्ने, मल्टी भेन्डर सकाउने, सबै भेन्डरको क्लाउडको बारेमा पढिदिने, अनि त्यस पछाडि क्लाउडको पेन टेस्टिङ गर्नु पऱ्यो भने क्लाउड प्लस पढ्ने नि। क्लाउड भनेकै राम्रो डिटेलमा थाहा छैन, क्लाउडको सबै इन्फर्मेसन डिटेल आइडियाहरू नभइकन अनि क्लाउडलाई पेन टेस्टिङ गरेर स्क्यान गरेर हुन्छ, क्लाउड कन्फिगर गरेर हुन्छ, हुँदैन नि। एमाजोनको गरिरहेछ, भोलि कम्पनीमा अर्को कुनै क्लाउड आयो भने गुगलको क्लाउडको गर भन्यो भने मिल्छ त एमाजोनको कोर्स पढेर? मिल्दैन। भनेपछि एउटा कुरा पढ्ने, वर्ल्डमा त्योसँग रिलेटेड मार्केटमा एकदमै इम्पोर्टेन्ट भएको मार्केटमा हामीले आफूलाई इस्टाब्लिस गर्न सकिने सबै कुरा पढ्ने, अनि सिभीमा राख्ने, एउटा सर्टिफाइड भन्ने सबै आउँछ भनेर कन्फिडेन्स देखाउने, त्यो स्किल पनि आफूले डेभलप गर्ने। नेटवर्क प्लसमा चाहिँ नर्मल्ली अब IT इन्फ्रास्ट्रक्चरमा नेटवर्किङको कति सामानहरू हुन्छ, धेरै हुन्छ नि, टेलिकम रिलेटेड होइन, कम्युनिकेसन रिलेटेड धेरै सामानहरू, धेरै डिभाइसहरू, प्रोटोकल हुन्छ, टेक्नोलोजी हुन्छ, धेरै कन्फिगरेसनहरू हुन्छ होइन। अनि त्यसको बारेमा इन्स्टलेसन गर्ने, कन्फिगरेसन गर्ने, मेन्टेनेन्स गर्ने, ट्रबल सुट गर्ने, त्यो सबै कुराहरू, इभन सेक्युरिटीको कुराहरू इम्प्लिमेन्ट गर्ने, त्यो सबै कुराहरू एन प्लसमा कभर हुन्छ। अब कस्तो IT professional बनाउँछ त एन प्लसले? Design, implement, functional network. Network जोड्यो कामै नगर्ने, बिग्रियो छिटो आइजन भन्ने खालको होइन, एउटा वर्ल्ड क्लास एउटा स्ट्यान्डर्ड हुन्छ नेटवर्कमा पनि। केबलिङ गर्यो, केबलिङको आफ्नो स्ट्यान्डर्ड हुन्छ, ऱ्याक सेटअप गर्यो, ऱ्याकको पनि आफ्नो स्ट्यान्डर्ड हुन्छ। टाईहरूले त्यो वायरहरूलाई कस्नु पर्यो, अलिक भूकम्प आउँदाखेरि माथिबाट हार्डडिस्कहरू झर्ने खालको बनाउनु भयो त भएन, टाइट बनाउनु पर्यो। त्यो सिस्टमहरू एकदम जुन वर्ल्ड क्लास हुन्छ, एउटा हरेक टेक्नोलोजीको तपाईँको हरेक प्रोफेसनको आफ्नो एउटा स्ट्यान्डर्ड हुन्छ, काम गर्ने स्किल जुन प्रेजेन्ट गर्ने एउटा सिस्टम हुन्छ, एउटा लेभल हुन्छ, त्यो चाहिँ एकदमै राम्रो हुनुपर्छ, प्रोफेसनल तरिकाको। एकदम फङ्सनल चाहियो भनेको एकदम वेल म्यानेज चाहियो कि तारहरू जोड्यो पुरै केही पाइप पनि छैन, ट्रङ्किङ भन्छ, त्यो ट्रङ्किङमा पनि छैन, यताउता घुमाएको छ गणेला जस्तो वायरहरू। अनि मान्छेले अब यसरी कसैले मलाई ल घर बेच्नु पऱ्यो भन्दाखेरि मलाई फोटो चाहियो भन्दाखेरि त्यो तारहरू पनि किन्दैन मान्छे। भनेपछि त्यो आइटीको स्ट्यान्डर्ड हुनुपर्छ पर्दैन? त्यो त मैले एकछिनको खालि घर बेच्ने पो कुरा हो रहेछ। नयाँ एउटा अफिसको कुरा गर्दा कुनै मान्छे क्लाइन्ट भिजिट गर्न आयो, कस्तो अफिस रहेछ हेरौँ भनेर आयो भने त्यो अफिसको सबै इन्फ्रा हेर्छ कि हेर्दैन, सर्टिफाइड छ कि छैन मान्छे हेर्छ, अनि उसले अफिसमा कस्तो काम गरेको छ त्यो हेर्छ। अब आफ्नो अफिसमा नै त्यस्तो वेल म्यानेज छैन, उसले गरिदिन्छ त, नेटवर्किङको काम दिन्छ त? तपाईँको अफिसमा 5000 इम्प्लोइ छ, अब तपाईँले 10-15 जना मान्छे राख्नु भएको छ, बेसिक हल्का हेर्ने, एकदम बेसिक मेन्टेन गर्ने। अब डेडिकेटेड सपोर्टको लागि त सबै मान्छे हायर गर्नु पर्यो, ट्रेन गर्नु पर्यो, सर्टिफिकेसन गर्दा उनीहरूलाई पैसा दिनु पर्यो।
अनि तिनीहरूको अब एउटाले छोडेर जाँदा अर्को आउनु पर्यो, हरेक कुरा उनीहरूको म्यानेजरै अलग चाहियो, डिपार्टमेन्ट अलग चाहियो, उनीहरूको लागि स्विचै अलग चाहियो, सिसिटिभी हरेक कुरा होइन। अब उनीहरूको अफिसको अब म्यानेजमेन्टको पनि त कति कुराहरू हुन्छ नि, डेडिकेटेड त्यो राख्नुभन्दा अरू कुनै कम्पनीलाई हामीले कन्ट्र्याक्टमा दियौँ भने एनुअल मेन्टेनेन्स कन्ट्र्याक्ट भनेको वर्षभरिको 2 वर्ष 3 वर्षको कन्ट्र्याक्ट गरेर त्यसरी एग्रिमेन्ट गरेर हाम्रो कम्पनीको सबै नेटवर्कलाई म्यानेज गर्ने, आइटीको नेटवर्क इन्फ्रास्ट्रक्चरको सबै कुरा म्यानेज गर्नलाई हामीले टेन्डर दियौँ भने मेरोमा त चल्छ है, त्यसरी दियौँ भने अब के गर्छ त त्यो कम्पनीले भन्दा तपाईँसँग कतिवटा सर्टिफाइड मान्छेहरू छ भनेर सोध्छ। कतिजना सर्टिफाइड मान्छे हुनुहुन्छ भनेर सोद्धाखेरि अब हामीसँग एन प्लसको यतिजना सर्टिफाइड हुनुहुन्छ भनेर त गर्नु पऱ्यो नि, परेको परेन, देखिँदैन है, ठुलो गर्नुपर्छ। त्यसो कतिजना सर्टिफाइड हुनुहुन्छ त्यो सबै कुराहरू डिटेलमा लिन्छ कम्पनीले, भेरिफाई गर्छ। अनि त्यस पछाडि तपाईँलाई टेन्डरहरू चाहिँ कम्पनीले दिन्छ, टेन्डर एसाइन गर्छ। त्यस पछाडि तपाईँले अरूलाई सपोर्ट गर्ने होइन, त्यसरी कामहरू गर्नुहुन्छ। र अब मेन कुरा चाहिँ एन प्लसमा नेटवर्कको डिजाइन गर्ने, इम्प्लिमेन्ट गर्ने होइन, नेटवर्कलाई फङ्सनल बनाउने त्यस्तो कुराहरू हुन्छ। अनि अब मेन त्यही हो, कन्फिगर गर्ने, म्यानेज गर्ने होइन, मेन्टेन गर्ने नेटवर्कको डिभाइसहरूलाई होइन, डिभाइस इन्स्टल गर्ने, कन्फिगर गर्ने, ऱ्याकहरूमा राख्ने, फिट गर्ने, अनि कसरी कन्फिगर गर्ने, त्यसलाई कसरी फङ्सनल बनाउने, राउटरलाई, स्विचलाई, फायरवललाई, वायरलेसको एपी एक्सेस पोइन्ट डिभाइसहरूलाई, एन्टिनाहरू कसरी जोड्ने, त्यो सबै कुराहरूको बारेमा नलेज दिन्छ। अनि मेनली यो राउटर स्विचहरूलाई चाहिँ अफिसमा कसरी नेटवर्कमा जोड्ने होइन, अनि एउटा ठुलो नेटवर्क छ भने, एकदम ठुलो नेटवर्क छ भने त्यसलाई कसरी मल्टिपल पार्टमा डिभाइड गर्ने होइन। एउटै डिपार्टमेन्ट बनायो भने त अफिसमा त सबैको काम हुँदैन नि, सेल्सको अलग हुन्छ, म्यानेजमेन्टको अलग हुन्छ होइन, अनि आइटीको अलग्गै डिपार्टमेन्ट हुन्छ। एउटा ठुलो अफिसलाई एउटै सर्भरमा राखेर, एउटै सर्भरमा फाइलहरू राखेर, एउटै स्विच एउटै डिभाइसहरूमा जोडेर त भएन, तिनीहरूलाई आफ्नो आफ्नो म्यानेजेबल बनाउनु पऱ्यो। जसरी हामीले रुमहरू अलग अलग सेगमेन्ट गरेर राख्छौँ होइन, एउटा ठुलो हललाई डिभाइड गरेर धेरैवटा डिपार्टमेन्ट बनाउँछौँ, त्यसरी नै आइटीमा पनि हामीले आइटीको थ्रुबाट पनि नेटवर्किङको थ्रुबाट ठुलो अफिसलाई डिभाइड गरेर आफ्नो डिपार्टमेन्ट अलग अलग बनाएर एउटा डिपार्टमेन्टको ट्राफिक उनीहरूको सेक्युरिटी सिस्टमहरूको अर्को डिपार्टमेन्टमा एक्सेस नहुने, डाटाबेसहरू लिक नहुने बनाउनु पर्छ कि पर्दैन, सेक्युरिटी बनाउनुपर्छ। त्यही भएर एउटा ठुलो नेटवर्कलाई डिभाइड गरेर मल्टिपल म्यानेजेबल युनिटहरूमा जस्तै एचआर होइन, सेल्स, IT department होइन, हेल्थ डिपार्टमेन्ट होइन, अब कतिवटा डिपार्टमेन्ट छ, त्यसरी नै एउटा डिपार्टमेन्टहरू बनाएर स्विचहरू सेपरेट सेपरेट राखेर होइन, त्यहाँ चाहिँ आइटीको थ्रुबाट हामीले नेटवर्किङको टेक्नोलोजीको थ्रुबाट प्रोटोकलहरू युज गरेर, टेक्निक्सहरू युज गरेर त्यो नेटवर्कलाई म्यानेज गर्ने त्यस्तो कामहरू गर्छौँ। अनि अब मेन कुरा चाहिँ यसमा नेटवर्कको सेक्युरिटीको कुराहरू इम्प्लिमेन्ट गर्ने, अब कुन आइपीबाट कुन नेटवर्कमा कनेक्ट हुने नहुने होइन, नेटवर्कमा कसैले एट्याक गर्यो भने अब कसरी त्यसलाई मोनिटरिङ गर्ने, ट्राफिकहरू फिल्टर गर्ने होइन, कसरी आइडेन्टिफाई गर्ने त त्यसरी। अनि ट्राफिकहरू कसरी फिल्टर गर्ने, कहाँ कस्तो नेटवर्कमा इस्यु छ होइन। अब हामीले राउटरहरू स्विचहरू कन्फिगर गऱ्यौँ, त्यतिकै युजर नेम पासवर्डहरू डिफल्ट छोडेर हुन्छ त हुँदैन, हामीले त धेरै राम्ररी म्यानेज गर्नुपर्छ होइन। त्यस कारणले गर्दाखेरि अब राउटर स्विचहरू कन्फिगर गरेर चल्ने मात्रै बनाएर भएन, त्यसमा अब एट्याक गर्छ कि एट्याकरले होइन, ह्याकरहरूले त्यसलाई एक्सेस गर्ने हो कि त्यसलाई मिसयुज गर्ने हो कि होइन, केही कुराहरू बाइपास गर्ने, अनि नेटवर्कमा चाहिँ धेरै प्रब्लमहरू दिन हुनसक्छ, धेरै लसेसहरू हुनसक्छ, त्यसलाई रोक्नु पऱ्यो नि त। त्यसको लागि प्रोटोकलहरू कन्फिगर गर्नु पऱ्यो, राउटरभित्रको प्रोटोकल कन्फिगर गर्नु पऱ्यो, सेक्युरिटी सिस्टमलाई चाहिँ अप्टिमाइज गर्नु पऱ्यो। यस्तो धेरै कुराहरू एन प्लसको चाहिँ बुकमा यो सिलेबसमा चाहिँ इन्क्लुड हुन्छ। अनि हजुर
जस्तो एउटा कम्पनीमा चाहिँ एउटा ब्याङ्कमा चाहिँ ए भन्ने इन्जिनियरले त्यहाँनिर सेटिङ गर्यो, मिलायो होइन, त्यो कन्फिगर गर्यो।
हजुर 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 हजुर
अनि त्यो गएपछि बी भन्ने इन्जिनियर आएर उसको त्यो जुन ओभरअल इन्फ्रास्ट्रक्चर हुन्छ नि, त्यो हेर्नको लागि चाहिँ के त्यस्तो केही म्यापिङ अनि केही त्यस्तोहरू के हुन्छ कि उसँग?
हजुर। अब जस्तै मैले काम गरेँ अनि मैले जब छोडेर गएँ, मैले गरेको कामको आज डे टु डे डेटाबेसहरू सबै एक्सेलमा लिस्टिङ गरेर आज के काम गर्नुभयो, आजको डेली टास्कहरू के छ, ए प्लस काम गर्नुहुन्छ भने ए प्लसमा के गर्नुभयो, एन प्लसको रिलेटेड टास्क गर्नुभएको छ, त्यो तपाईँको जबको रोल छ भने प्रोफाइल छ भने तपाईँले डे टु डे के काम गर्नुभयो, अब विकली हुन्छ होइन, अनि एभ्री 15 डेजमा अथवा एभ्री 1 मन्थमा तपाईँले रिपोर्टिङ गर्ने आफ्नो म्यानेजरलाई, मैले यो काम गरेँ भनेर। अनि कोही मान्छे आएर त्यो एक एकवटा स्टाफलाई हिजो के गरिस् भनेर सोध्छ त? सोध्दैन। म्यानेजरलाई सोध्छ, टिम म्यानेजरलाई, प्रोजेक्ट म्यानेजरलाई। उसले डाटाबेसमा हेर्छ, एक्सेल सिटमा होइन, मेलमा हेर्छ, मेल गरेको हुन्छ, जहिले काम गरेको मेल गर्नुपर्छ अफिसमा। हाम्रोमा चाहिँ के काम गर्यो, कसो गर्यो, केही ट्र्याकिङ हुँदैन, कसले के सामान लग्यो, हरायो थाहा हुँदैन। हरेक कुराको राम्रो डकुमेन्टेसन हुन्छ। त्यहीलाई नै अघि हामीले एउटा प्रोफेसनालिटी भन्ने केही एउटा किवर्डले पनि डिफाइन गरेको थियौँ ए प्लसमा होइन। त्यही भएर आफूले त्यो हार्डवेयरको हामीले डिभाइसहरूको मात्रै डाटाबेस होइन, हामीले काम गरेको स्किलको day to day जुन एक्टिभिटीहरू हुन्छ, हामीले गरेको के सल्भ भयो, के सल्भ भएन, हामीलाई के प्रब्लम आइरहेछ होइन, त्यो सबै कुराहरू चाहिँ हामीले एउटा डकुमेन्टेसन गरेर रिपोर्टिङ गरेर राख्छौँ, एउटा डाटाबेस बनाएर राख्छौँ। अनि अब आज सल्भ नभएको कुराहरू के के छ, पार्ट्सहरू बिग्रेको छ कि होइन, कुनै कन्फिगरेसनले काम गरेको छैन कि, अथवा अब रिक्वायरमेन्टको पनि त्यहाँ डकुमेन्टेसन हुन्छ, कुन डिपार्टमेन्टमा कुन रिक्वायरमेन्ट छ, कतिको रिक्वायरमेन्ट छ, अब त्यो डिभाइस छ कि छैन म्यानेजमेन्टलाई भन्नु पऱ्यो, मलाई यतिको यति इस्यु गरिदिनु पऱ्यो होइन, इकोनोमिकली हेल्प चाहियो, बजेट चाहियो, यस्तो डिभाइसलाई यति कस्ट पर्छ भनेर पनि हामीले भनिदिनुपर्छ आइटीको मान्छे भएपछि। त्यही भएर हामीले म्यानेजमेन्टको मान्छेलाई एकदम 100% सपोर्ट गर्ने र आइटीको टिममा बसेर हामीले आइटीको स्किलहरू युज गरेर म्यानेज गर्ने आफ्नो सबै कुराहरूलाई, र म्यानेजमेन्टको टिमलाई एचआरको टिमसँग पनि हामीले सपोर्टिभ भएर त्यसरी अफिसलाई चाहिँ एउटा अफिसको डेली एक्टिभिटीहरूलाई चाहिँ त्यसरी सक्सेस गराउने चाहिँ गर्नुपर्छ। अनि अफिस छोडेर जाँदा आफूले गरेको कामको ह्यान्डओभर पनि गर्नुपर्छ। मैले के के काम गरेँ, मैले चेन्ज गरेको युजर नेम पासवर्ड यो हो भनेर भेरिफाई गरेर हरेक सिस्टमको भेरिफाई गराएर देखाउनुपर्छ। यो राउटरको लगइन यो, आइपी यो, यसरी सबनेटिङको टेबल बनाएँ, क्यालकुलेसन गरेँ, सबै कुराहरू डिटेलमा उसले डकुमेन्टेसन गरेर चाहिँ ह्यान्डओभर गर्छ। त्यो चाहिँ नर्मली वर्किङ कल्चर हुन्छ कम्पनीमा। अनि नेटवर्कको ट्रबल सुट भयो भने कसरी त्यसलाई, नेटवर्कमा तपाईँको प्रब्लम आयो भने कसरी ट्रबल सुट गर्ने, त्यसलाई कसरी फिक्स गर्ने होइन, त्यो ट्रबल सुटिङको अप्रोच हुन्छ होइन, एउटा टेक्निक हुन्छ, त्यो रुलमा बेसिस भएर चाहिँ ट्रबल सुटिङहरू गर्ने होइन, त्यस्तो कुराहरू हुन्छ। अनि support the creation of virtualize network भन्छ। कति ठाउँमा राउटर, स्विच, फायरवल होइन, त्यस्तो कुराहरू हामीले किनेर डाइरेक्टली उ गर्न त सक्दैनौँ नि हरेक ठाउँमा। जस्तै किन्न त सम्भव हुन्छ, जस्तै तपाईँले एउटा ल्याब बनाउनु भयो होइन, ल्याब पेनिट्रेसन टेस्टिङको ल्याब बनाउनु भयो, अब ठुल्ठुलो ऱ्याकहरू किनेर 10वटा सिस्टममा XP, Windows 7, Windows 8 हालेर हार्डवेयरको सिस्टमहरू ल्याएर अनि त्यसमा ब्याकअपहरू, ब्याट्रीहरू किनेर प्रत्येकमा स्विच ठुलो राखेर अनि केबलहरू ल्याएर इन्टरनेट जोड्ने, दुई चारवटा इन्टरनेटको आइएसपीहरू लिएर लगाउने, अनि फेरि त्यसमा तपाईँको ब्याकअपको कुराहरू भयो, अरू अरू मेन्टेनेन्स कस्टहरू, हार्ड डिस्कहरू, सिस्टम कति चाहिन्छ, इलेक्ट्रिसिटी कति धेरै चाहिन्छ, कति हाइली कस्ट, एकदम कस्ट धेरै लाग्छ नि। अनि त्यो तपाईँको फिजिकल ठुलो इन्फ्रास्ट्रक्चरलाई एउटा भिएमवेयरमा भर्चुअल सिस्टममा हालेर त्यहाँभित्र धेरैवटा अपरेटिङ सिस्टमहरू इन्स्टल गरेर हामीले म्यानेज गऱ्यो भने एउटै कम्प्युटरमा हुन्छ कि हुँदैन? हो, भनेपछि हामीले त्यो नर्मल हार्डवेयरको मात्रै, हार्डवेयरसँगको मात्रै नेटवर्किङलाई मात्रै नहेरेर हामीले चाहिँ भर्चुअल नेटवर्कहरू हुन्छ। जस्तै हामीले अब कति वेबसाइटहरू एक्सेस गर्छौँ त्यो रियल हार्डवेयरमा हुँदैन, सबै भर्चुअल सिस्टममा हुन्छ। ठुलो डेडिकेटेड हार्डवेयरमा भिएमवेयरहरू, सिट्रिक्सहरू होइन, अनि अरू पनि हाइपरभीहरू धेरै हुन्छ भर्चुअल सिस्टमहरू होइन। त्यो एप्लिकेसन हालेर अनि त्यहाँभित्र मल्टिपल अपरेटिङ सिस्टमहरू हालेर, अघि जस्तै भाइले देखाउनु भएको थियो होइन प्यारोट ओएसको, त्यसरी धेरै अपरेटिङ सिस्टम हालेर त्यहाँभित्र पनि अपरेटिङ सिस्टम, ब्रिज, न्याट होइन, राउटिङको कुराहरू, धेरै नेटवर्किङ फिचरहरू हुन्छ होइन। त्यसरी भर्चुअल नेटवर्किङहरू पनि त्यसको नेटवर्किङको बारेमा नि यहाँ चाहिँ गाइड हुन्छ। र स्पेसली डाटा सेन्टरमा त सबै भर्चुअल हुन्छ धेरै कुराहरू हो, त्यस्तो डाटा सेन्टर लेभलको नेटवर्किङहरूको पनि कन्सेप्टहरू टेक्नोलोजीको बारेमा गाइड हुन्छ। अब हामी टपिकतिर जाउँ, अलिकति बिचमा झन्डै हाम्रो फ्लो ऊ भइसकेको थियो। नेटवर्किङको कन्सेप्टहरू हुन्छ, explain the purpose of a variety of networking concept, implementing them appropriately भनेर भनेको छ। नेटवर्किङ कन्सेप्टको बारेमा सबै पढ्नुपर्छ, सबै नेटवर्किङको बारेमा टोपोलोजीदेखि लिएर होइन, टाइप अफ नेटवर्कहरू कस्तो कस्तो हुन्छ, फिजिकल लजिकल टोपोलोजीहरू होइन, त्यो सबैको बारेमा पढ्नुपर्छ। इन्फ्रास्ट्रक्चर भनेको एउटा पुरै सेटअप गर्दाखेरि ओभरअल आइटीको हामीले डेस्क बेन्च, यो एकछिनको लागि अफिसको फर्निचर, वाल, बिल्डिङलाई छोडेर एउटा आइटीको मात्रै सामानहरूको ड्रइङ गऱ्यो भने के के छ त आइटीको सामानहरू, त्यो सबै इन्फ्रास्ट्रक्चरमा आउँछ। र इलेक्ट्रिक सिस्टम पनि आइटीमै आउँछ। इलेक्ट्रिक सिस्टम नभएको पनि चल्छ? चल्दैन हो। त्यसमा पनि त अटोमेटिक हुन्छ, अटोमेसनको कुराहरू हुन्छ, धेरै कुराहरू आइसकेको छ होइन, स्मार्ट डिभाइसहरू धेरै कुरा आउँछ। IT infrastructure भनेको चाहिँ यता हार्डवेयरतिर भन्दा पनि तपाईँको नेटवर्किङको जुन टेलिकम सम्बन्धी कनेक्टिभिटीसँग रिलेटेड जति पनि आइटीको सामानहरू हुन्छ त्यो कुराहरू म्यानेज गर्ने, त्यसलाई कनेक्ट गर्ने, फङ्सनल बनाउने नेटवर्कलाई, हो कि होइन? अब जस्तै अब मेरो 4-5 वटा कम्प्युटर छ, अब मलाई धेरै 5-5 टेराबाइट हार्ड डिस्क चाहिएको छ भने 5 5 5 5 गरेर 5वटा हार्ड डिस्क किनेर सबैमा जोड्ने हो त? होइन। अब त्यसमा स्टोरेज एरिया नेटवर्क किन्नु पर्यो, एउटा स्टोरेज एरिया नेटवर्क स्यान किन्नु पर्यो, स्यानको एउटा ऱ्याक किन्नु पर्यो। अब ऱ्याकमा धेरैवटा हार्ड डिस्कहरू जोड्नु पर्यो, त्यहाँ लगेर केबलहरू फाइबर अप्टिकहरू जोड्नु पर्यो। अनि त्यो नेटवर्कमा हाम्रो यो पनि गएर स्विचमा जोडिन्छ, अनि स्विचबाट तार गएर त्यो स्टोरेज ऱ्याकमा जोडिन्छ। अनि स्विचमा हाम्रो डिभाइस हुन्छ कि हुँदैन? हुन्छ, ल्यापटप कम्प्युटरहरू हुन्छ। अनि स्विचमा तपाईँको एक्सेस पोइन्ट हुन्छ कि हुँदैन? वाइफाईको डिभाइसहरू, यो वाइफाईको डिभाइसबाट कति डिभाइसहरू जोडिएको हुन्छ, मोबाइल ल्यापटपहरू। अनि हामीले त्यो एक एकवटा हार्ड डिस्क बोकेर घुमाउँदाखेरि कति प्रब्लम हुन्छ, सेक्युरिटी हुन्छ हुँदैन, एक्सपेन्सिभ हुन्छ, ड्यामेज भयो भने फिजिकल सेक्युरिटी हुँदैन, चोर्न सक्छ। तर ऱ्याकमा बाइन्ड गरेर राखेको त 5-7 मिनट खोल्न लाग्छ। त्यहाँ सिसिटिभीहरू हुन्छ, उनीहरूको पनि नेटवर्किङ हुन्छ, मोनिटरिङ हुन्छ होइन। एउटा सबै किसिमको एउटा स्टोरेजको कुरा पनि नेटवर्किङमा जोड्नु पर्यो, सेक्युरिटी सर्भेलेन्सको कुराहरू, मोनिटरिङको कुरा पनि नेटवर्किङमा जोड्नु पर्यो। आर्टिफिसियल इन्टेलिजेन्स अहिले अब फायर अलार्महरूको कुराहरू छ, त्यो सिस्टमलाई पनि नेटवर्किङमा जोड्नु पर्यो। हामी कोही छैन अफिसमा आगो लाग्यो भने आफै त्यो कम्युनिकेसन भएर पुलिसलाई फोन जाने, यताउता कम्युनिकेसन गर्ने चाहिन्छ कि चाहिँदैन? हो, सबै त नेटवर्किङको चाहियो नि। हो, हरेक नेटवर्कमा जति पनि नयाँ कुराहरू आउँछ त्यसलाई कनेक्टिभिटी गर्ने, एउटा कम्प्लिट इन्फ्रास्ट्रक्चर बनाउने, एउटा वेल वर्किङ इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्ने, त्यो सम्बन्धी चाहिँ तपाईँको यो एन प्लसमा स्टडी हुन्छ। एकदम राम्रो कन्सेप्चुअल छ, यसमा धेरै ल्याब हुँदैन। विन्डोजमा अपरेटिङ सिस्टमको अनि नेटवर्किङको कुराहरू, बेसिक ल्याब, आइपी एड्रेस, सबनेटिङहरूको बारेमा बेसिक तरिकाको हुन्छ, तर सिसिएनए जस्तो एकदम डिप ड्राइभ चाहिँ हुँदैन। र सिसिएनएको लागि यो प्री कोर्स चाहिँ एकदमै राम्रो, यसले फाउन्डेसन दिन सक्छ। अब नेटवर्कमा कसरी काम गर्छ त डिभाइसहरूले होइन, त्यसमा आफ्नो स्किलहरू युज गर्ने होइन, नेटवर्कलाई म्यानेज गर्ने, अनि के के सेक्युरिटी पोलिसीहरू चाहिन्छ, नेटवर्कको कस्तो कस्तो सेटिङहरू लगाउनुपर्छ। त्यतिकै डिभाइस इन्टरनेट तार जोड्दाखेरि स्विच राउटर चल्यो भनेर हुन्छ, त्यसको फङ्सनहरूलाई एकदम राम्ररी कन्फिगर गर्नु पऱ्यो, वेल म्यानेज गर्नु पऱ्यो त्यो कुराहरू। अनि बिजनेस कन्टिन्युटी, अब नेटवर्किङ चल्न त चल्यो, अब सधैँ नेटवर्किङ चल्छ त, अब डाउन हुँदैन भन्दा सर 2-4 घन्टा चल्छ होला भन्ने खालको नेटवर्किङ त भएन नि होइन। नेटवर्किङ कस्तो चाहियो? यति अप टाइम चाहियो 24/7 हो, त्यो अप्रोचमा जानु पऱ्यो नि कन्फिगरेसन होइन।
सर, यसो टाइम भयो जस्तो छ।
हजुर ठिक छ, 5 मिनट हामी क्लियर गर्छौँ। अनि नेटवर्क ट्रबल सुटिङ गर्ने नेटवर्कको टुलहरू होइन, कतिपय टुलहरू छ, पिङ गर्ने, ट्रेसर गर्ने टुल छ, कनेक्टिभिटी भएको छ कि छैन, कति डिभाइसहरू कनेक्टेड छ नेटवर्कमा त्यो हेर्नु पऱ्यो, स्क्यानिङ गर्नु पऱ्यो, मोनिटरिङ गर्नु पऱ्यो होइन, त्यस्तो कुराहरू। अनि नेटवर्कको सेक्युरिटीको कुराहरू, नेटवर्कमा कसरी फिजिकल सेक्युरिटी गर्ने, नेटवर्किङको डिभाइसहरूलाई अब डाइरेक्टली एक्सेसेबल हुन दिनु भएन, राउटर स्विचहरूलाई, वायरहरूलाई जताततै। अब हाम्रो जस्तो पोलमा सबै एउटा आइएसपीको छ त्यसैमा घुमाएको छ, अर्कोले पनि त्यसैमा घुमाएको छ, एकदम यो दसैँ तिहारमा त्यो पिङ जस्तो नि त्यसरी तार घुमाएर जहाँ हेर्नु न तपाईँ जुनसुकै ठाउँमा, न्यु बानेश्वरमा हेर्नुहोस्, पुलचोकतिर जानुहोस्, भक्तपुरमा हेर्नुहोस्, त्यस्तै छ। अनि यस्तो हुन्छ कि 2-4 वर्षमा तार घुमाउँदा घुमाउँदै अब 50वटा बाँदर आयो भने बाँदरै कुदेर पुग्छ अर्को लोकेसनमा, बाटै जस्तो हुन्छ, हुन्छ कि हुँदैन? केही म्यानेज छ त? रोडै जस्तो यत्रो बनाएको हुन्छ, बच्चै हिँड्न सक्छ त्यो वायरमाथि। त्यो केही वेल म्यानेज छ, फिजिकल सेक्युरिटी छ, वायरिङको सेक्युरिटी छ, सिसिटिभी क्यामेरा त्यहीँ राखेको छ, त्यहाँ तार काटेर त्यहीँ सानो डिभाइस राखेर वायरलेसबाट ट्रान्सफर गरेर त्यो सिसिटिभीको डाटाहरू लिकेज गरेर अर्कै ठाउँमा अर्कै नेटवर्क बनाएर उनीहरूले वायरलेस टु वायरलेस सानो एन्टिना राख्यो भने त 20 किलोमिटर टाढा पुग्छ, पुग्छ पुग्दैन? अहिले त इलेक्ट्रिसिटी सिस्टम पनि त्यही छ, सबै सोलरको सिस्टमहरू भनेपछि के हुनसक्छ? लिकेज जहाँबाट पनि हुनसक्छ नि, फिजिकल सेक्युरिटी हो त्यो भनेको। हामीले त बाहिरको कुरा गरौँ, घरभित्रको अघि तारहरूको कुरा गरौँ, मेन्टेनेन्स, सर्भर रुमको सेक्युरिटीहरू होइन। नेटवर्किङमा अब कस्तो सेक्युरिटी, फिजिकल सेक्युरिटी भनेको वायरको सेक्युरिटी भयो होइन।
अब हामीले तारहरूको, फाइबर अप्टिकको सेक्युरिटी, डिभाइसको सेक्युरिटीहरू, एन्टिनाहरू, त्यो सबै आउँछ फिजिकल सेक्युरिटीमा। अनि अब कस्तो कस्तो सेक्युरिटीहरू, कस्तो लिकेजहरू भयो भने चाहिँ एट्याक हुन्छ त नेटवर्कमा, त्यो लिकेजहरू जान्नु पऱ्यो नि त। नेटवर्कमा के के फल्टहरू भयो भने, कस्तो विकनेसहरू भयो भने एट्याकहरू हुन्छ, त्यो कुराहरूको बारेमा जान्नु पऱ्यो होइन। अनि अब कम्युनिकेसनहरूलाई सेक्योर गर्ने, मिडियाहरूलाई, वायरलेस फाइबर अप्टिकलाई होइन, अरू डिभाइस नेटवर्किङको प्लेटफर्मलाई सेक्योर गर्ने, यस्तो कुराहरूको बारेमा चाहिँ डिटेल यसमा अध्ययन हुन्छ। र यसको बुकहरू, अफिसियल बुकहरू पनि तपाईँले पढ्न सक्नुहुन्छ, धेरै राम्रो छ एन प्लसको। र तपाईँको कलेजहरूको सिलेबसलाई त चाहिने भन्दा धेरै नै छ एन प्लसमै पनि। सिसिएनए त धेरै माथिको कुरा हो, धेरै नै एकदम ब्रोड छ सिसिएनएमा चाहिँ। अनि यो तपाईँको फिल्डको चाहिँ कामहरू यस्तो हुन्छ अफिसमा। Network field technician, junior network administrator, junior system engineer. System engineer भनेको नेटवर्क मात्रै पनि हुँदैन है, त्यसमा सिस्टम भनेपछि सिस्टममा के हुन्छ, नेटवर्क पनि हुन्छ, सिस्टम पनि हुन्छ, सफ्टवेयर पनि हुन्छ, ओएस पनि हुन्छ, यता नेटवर्क पनि हुन्छ होइन, अलिकति सेक्युरिटीको कुरा पनि हुन्छ। सिस्टम भनेको धेरै ठुलो किवर्ड र नेटवर्क इन्जिनियर भन्दा सिस्टम इन्जिनियर चाहिँ धेरै भ्यालु हुन्छ विदेशमा। सिस्टम भनेपछि धेरै कुरा जान्नु पऱ्यो नि त। IT सिस्टमको हो कि त्यो, नेटवर्किङ सिस्टम, सर्भर, यता तपाईँको अपरेटिङ सिस्टम, हार्डवेयरको मात्रै होइन, पुरा धेरै त्यसमा चाहिँ ऊ हुन्छ। र यो पुरानो हो N006, अहिले आएको छ यो N007, यो पनि भर्खरै अपग्रेड भएको छ। हामीले ओभर किवर्डहरूको बारेमा गरिसक्यौँ। 319 हुन्छ यसको, $319 परेछ एक्जाम। र एन प्लसको चाहिँ मैले म्याक्सिमम् सर्टिफिकेसन गरेको देखेको छु। बाहिर नेटवर्किङको लागि जाने मान्छेले एन प्लस चाहिँ जसले पनि सर्टिफिकेसन गरेको देखेको छ, गरेरै जान्छ। र कति युरोपियन कन्ट्रीमा त सिसिएनए भन्दा यसको भ्यालु भएको पाइएको छ प्र्याक्टिकली। भनेपछि यसको पनि छोड्नु भएन केही, सबै पढ्नु पऱ्यो, सिसिएनएलाई पनि ब्रसअप गर्नु पऱ्यो, राम्ररी पढ्नु पऱ्यो। त्यस्तो छ एक्जामको यो मोड्युलहरू यो हेर्न सक्नुहुन्छ धेरै कुराहरू होइन। अहिले त यहाँ 4K नदेखे पनि भिडियोमा त 4K देखिन्छ होइन। इन्ट्रोडक्सन यसरी हामीले जान सकिन्छ। ल यसमा केही छ कि निकै लामै भयो आज होइन। ल
यसमा 3 इयर्स नै हुन्छ।
यसको पनि 3 इयर्स नै होला। ल यहीँ लेखेको छ, ल है। अब यस पछाडि सिसिएनएको जर्नी सुरु हुन्छ। यसको लागि सर्टेन बुक्सहरू हुन्छन्, क्वालिटी बुक्सहरू, त्यो पढ्नु पऱ्यो। त्यो लामो बुक्स धेरै थ्योरी टाइपको भन्दा पनि एउटा टेक्निकल हुन्छ नि, एकदम ल्याङ्ग्वेज एकदमै सिम्पली जसले पनि पढ्न सकिने भन्दैछ। त्यो 12 पढेको मान्छेले पनि 11 12 पढ्दै गरेको मान्छेले पनि पढ्न सक्छ। यसको लागि त्यस्तो एकदम त्यो डेडिकेटेड टाइपको इङ्ग्लिस चाहिने, एकदम आइटीमा धेरै नलेज हुनुपर्ने त्यस्तो होइन। यो त फाउन्डेसन लेभल हो, एकदम तलदेखि नै ग्राउन्ड लेभलदेखि उठ्नको लागि चाहिँ यो नेटवर्क प्लस चाहिँ धेरै नै इम्पोर्टेन्ट छ।